अबको पालो कृषि खबर। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले जनताको स्वास्थ्यमाथि खेलवाड नगर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री अधिकारीले खाद्य स्वच्छता तथा गुणस्तरको विषय सङ्घीय सरकारसँग जोडिएको विषय भएकाले स्थानीय तहले गर्ने काममा मात्रै भर नपर्न सम्बन्धित निकायलाई सचेत समेत गराए। उनले खाद्य स्वच्छता तथा गुणस्तरीय सम्बन्धी ऐन कार्यान्वयनमा केन्द्रित हुन पनि मातहतका सबै निकायलाई निर्देशन दिए।
खाद्य स्वच्छता तथा गुणस्तर ऐन भोलिबाट हामी कार्यान्वयन चरणमा लैजाँदैछौँ, हामी लैजानै पर्छ। अब यसमा यो ऐनलाई हामीले जनताको स्तरमा पुर्याउनलाई र त्यही किसिमको सेवा दिनका लागि यो भूमिका कसको होला? मलाई लाग्छ यहाँ उपस्थित रहनुभएका राष्ट्रसेवक कर्मचारी साथीहरूको हो नि।
मन्त्री अधिकारीले जनतामा विश्वास जगाउने गरी परिणाममुखी काम गर्न मन्त्रालयका अधिकारीहरूले विशेष पहल गर्नुपर्ने उल्लेख गरे। मौजदात दुग्ध पदार्थ सस्तोमा बिक्री गरेर भए पनि किसानको बक्यौता रकम तिर्ने तयारी कृषि मन्त्रालयले थालेको छ। डेरीले नगदमा दुध बेचे पनि किसानलाई उधारो राख्ने परिपाटी अन्त्य गर्न मन्त्रालयले गृह कार्य थालेको जनाएको हो। असार मसान्तसम्म दुग्ध विकास संस्थान डीडीसीले किसानलाई तिर्नुपर्ने बक्यौता करिब 1 अर्ब 48 करोड रहेको थियो। साउन तेस्रो सातासम्म आइपुग्दा बक्यौता रकम झण्डै 2 अर्ब पुगेको छ। डीडीसीले 8वटा आयोजना मार्फत दुध सङ्कलन गर्दै आएको छ। करिब 1200 दुग्ध उत्पादक सहकारी मार्फत काभ्रे, सिन्धुपाल्चोक, इलाम, मोरङ, पाँचथर, बुटवल, कपिलवस्तु, तौलीहवा लगायत 46 बढी जिल्लाबाट दुध सङ्कलन गरिन्छ। 1200 सहकारीमा करिब 2 लाख किसान परिवारको संलग्नता रहेको छ। तर ती किसानले दुध बेचेको पैसा पाएका छैनन्। हाल डीडीसीसँग 793 टन बटर र करिब 950 टन धुलो दुध मौजदात रहेको छ। धुलो दुधको मौजदात घटे पनि बटर बिक्री हुन सकेको छैन।